का लागि तपाईको साथमा।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
Radio Sanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। र आज हामीले छलफल गर्नका लागि आमन्त्रित गरेका छौँ प्रदेश 2 को आन्तरिक मामिला तथा सञ्चार मन्त्री माननीय भरत प्रसाद शाहलाई। र आज हामीले माननीय भरत प्रसाद शाहसँग प्रदेश 2 सरकारको वर्तमान अवस्था के छ, अहिले 2 दिनदेखि कृषि क्षेत्रमा परेको क्षति, त्यसको लागि किसानलाई दिने के कस्तो व्यवस्था छ भन्ने विषयमा सवाल जवाफ गर्नेछौँ। र सवाल जवाफ कार्यक्रमको उद्देश्य जनताका प्रत्यक्ष समस्याहरूलाई नेतृत्व पंक्तिमा पुर्याई त्यसका समाधानका उपायहरू खोज्ने हो। र सवाल जवाफमा हामी जनताका प्रतिनिधिमूलक प्रश्नहरूलाई सम्बन्धित निकाय र नेतृत्वमा राख्ने गर्छौँ। र आजको हाम्रा अतिथि माननीय भरत प्रसाद शाह हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। माननीय सर, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँको सम्पूर्ण रेडियो परिवारलाई।
कार्तिक 1 र 2 गते वर्षा र हावाले गर्दा 2 नम्बर क्षेत्र अन्तर्गतको कृषि बालीमा ठुलो नोक्सानी पुगेको भन्ने खबर छ। हाम्रो प्रदेश सरकारले के गर्दैछ सर यस विषयमा?
अब यो 2 दिनको चाहिँ बेमौसमी चाहिँ हावाहुरीले गर्दाखेरि, पानीले गर्दाखेरि व्यापक रूपमा चाहिँ अन्नबालीहरूलाई नोक्सान पुर्याएको छ र यसको क्षतिपूर्ति प्रदेश सरकारले मात्रै होइन, मलाई के लाग्छ भने तिनटै तहको सरकारले यसको क्षतिपूर्तिको बारेमा सोचिनुपर्छ आफ्नो ढङ्गबाट। र हाम्रो सरकारको चाहिँ अब मुख्यमन्त्रीज्यूले सङ्घ सरकारबाट चाहिँ आह्वान गर्नुभएको छ, जो चाहिँ किसानको चाहिँ अब अन्नबालीहरू जो क्षति भयो त्यसको क्षतिपूर्तिको लागि उहाँहरूलाई मुआब्जाको लागि क्षतिपूर्ति दियोस् भनेर उहाँले एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ, अनुरोध पनि गर्नुभएको छ। त्यसकारण हामीले अब के चाहन्छौँ भने प्रदेशबाट हुने कुरा प्रदेशबाट गरौँ र सङ्घबाट हुने कुरा सङ्घबाट गरौँ।
यहाँ त के कुरा उठ्दैछ भने प्रदेशले आफूले केही गर्ने कुराहरू नल्याइकन एकैचोटि सँगसँग गुहार माग्यो भन्ने कुरा आउँदैछ नि त।
होइन, यो ओभरलेप नहोस् भनेर अब एउटै कुरालाई अब प्रदेशले पनि सम्बोधन गर्ने, सङ्घले पनि गर्ने, फेरि हाम्रो प्रदेशको चाहिँ साधन स्रोतले कति भ्याउँछ त्यो अनुसार गर्ने हो। त्यसकारण मेरो माने के रहेछ, मेरो चाहिँ विचार के रहेछ भने यसमा तिनटै तहकोले आफ्नो ठाउँबाट के के गर्न सकिन्छ त्यसमा अब त्यही हिसाबले गर्दा हुन्छ।
हजुर हजुर हजुर
अब कोही प्राविधिक रूपले पनि सहयोग गर्न सक्ने भयो, कोही चाहिँ आर्थिक रूपले होइन, अरू एउटा कति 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 कुन तहले चाहिँ अब भावनात्मक रूपमा पनि सहयोग गर्ने कुराहरू आउँछ।
हजुर हजुर।
त्यसकारण तिनटै सरकार मिलेर चाहिँ यो जनताको समस्या, किसानको समस्यालाई समाधान गरिनुपर्छ।
अहिले किसान समस्यामा छन्, उनीहरूको पाकेको काटिसकेको धान गरामा खेतमा डुबिरहेको छ, त्यो निकाल्नमा उनीहरू व्यस्त छन् र वर्ष दिनको लगानी खेर गएकोमा दुखित छन्। यो बेलामा प्रदेश सरकारले स्थलगत निरीक्षणलाई कतिको व्यवहारमा ल्याएको छ?
अब प्रदेश सरकारले सम्बन्धित मन्त्रालयले, कृषि मन्त्रालयले चाहिँ स्थल सम्बन्धित निकायहरूलाई स्थलगत निरीक्षण गरेर तिनीहरूको चाहिँ अब डाटाको सन्दर्भमा सम्बन्धित निकायमा
हजुर यहाँले भावनात्मक कुरा गर्नुभयो, त्यसैले मैले यो प्रश्न राखेको। कमसेकम उपस्थिति त्यहाँ जानुले पनि केही मात्रामा हौसला बढ्ने थियो कि किसानहरूको?
होइन, ठिक छ। अब एक ठाउँको कुरा माने होइन नि, त्यहाँ त सबै ठाउँमा सबै पुगेर त सम्भव छैन, तर सक्दो कहाँ चाहिँ अब पहुँच हुन सक्छ त्यहाँ गएर जनतालाई क्षतिपूर्तिका कुरा, उहाँहरूको चाहिँ दुःखमा चाहिँ मलहम लाउने कुरा चाहिँ गरिनुपर्छ।
हजुर हजुर हजुर।
र सम्बन्धित निकायहरू, सम्बन्धित तत्त निकायका चाहिँ अब त्यहाँका चाहिँ कार्यालय प्रमुखदेखि लिएर अरू अरू प्राविधिक चाहिँ कर्मचारीहरूले त्यहाँ चाहिँ त्यसको बारेमा डाटा सङ्कलन गर्ने काममा लागिराख्नु भएको छ।
डाटा सङ्कलन गरिएपछि प्रदेश सरकारले के सङ्घ सरकारबाट आएपछि निर्देशन अनि मात्र केही गर्छ कि के योजना बनाएको छ?
सङ्घ सरकारको यो स्वायत्त संस्था हो प्रदेश सरकार, यो सङ्घ सरकारको निर्देशन कुरिराख्नुपर्छ भन्ने छैन।
हजुर।
तर हाम्रो के रहेछ भने सबै तहकाले, सबैले, सङ्घले पनि प्रदेशले पनि कति कति चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ, कति कति चाहिँ गर्न सकिन्छ होइन, त्यो एउटा समझदारीमा टुङ्ग्याउँदा राम्रो
होइन, यहाँ सङ्घबाट के कति सहयोग कस्तो खालको आउँछ त्यसलाई पर्खिएर अनि मात्र यहाँको यताले गर्ने कार्यलाई सार्वजनिक गर्न खोजिएको हो कि भन्न खोजेको मैले।
होइन। त्यो हुँदै होइन, दुईटै सरकारले आपसी समझदारीमा आपसी सल्लाह सुझाव लिएर कतिसम्म गर्ने, कसरी गर्ने त्यो चाहिँ टुङ्ग्याउनुपर्छ।
हजुर हजुर।
त्यो कुरा फेरि चल्दैछ।
प्रदेशको कृषि मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर क्षति विवरण सङ्कलन गर्ने भनेको छ। अनि यो क्षति विवरण सङ्कलन गरेको कति दिनपछि कहिले कसरी राहत वितरण हुन्छ, के छ प्रदेशको केही यस सम्बन्धमा बैठक मिटिङ भएको छ सर?
अब म सम्बन्धित मन्त्रालयको म पदाधिकारी मन्त्री परेन। यो कुरामा डिटेल चाहिँ हाम्रो चाहिँ कृषि मन्त्रीज्यूलाई चाहिँ बढी थाहा हुने कुरा आयो।
प्रदेश सरकारको यहाँ त प्रवक्ता हुनुभयो नि त।
तर मैले चाहिँ होइन, म प्रदेश सरकारको प्रवक्ता होइन। अहिले चाहिँ अब पहिले म थिएँ, अहिले चाहिँ अर्थमन्त्री शैलेन्द्र शाह हुनुहुन्छ प्रवक्ता, त्यसकारण उहाँसँग सम्पर्क गर्दा हुन्छ।
हजुर। ए हजुर हजुर हजुर।
तर अहिले चाहिँ कस्तो भएको छ भने डाटा सङ्कलन गर्ने, डाटा सङ्कलन भइसकेपछि सँगसँग समन्वय गरेर कति सङ्घले गर्ने कति हामीले गर्ने त्यो अनुसारले एउटा सम्बोधन गरिनुपर्छ भन्नेमा छौँ हामी।
ए हजुर हजुर। प्रदेश 2 त अन्नको भण्डारै भनिन्छ, धेरै खेतीयोग्य जमिन छन्। यस्तोमा किसानहरूलाई नोक्सानी हुँदा त पक्कै पनि असहज परिस्थिति सिर्जना हुन सक्छ, किसानलाई धेरै समस्या हुन सक्छ।
त्यो नि एकदम निश्चय हो त। हामी चाहिँ यहाँ मुख्यतः अन्नको भण्डार नै हाम्रो चाहिँ यो प्रदेश नम्बर 2 हो। अब यहाँ जनतालाई ठुलो जो अहिले क्षति भएको छ त्यसको पूर्तिको बारेमा तपाईँ हामी सबै, सरकार मात्रै होइन, तपाईँ हामी सबैले चाहिँ यसमा कसरी चाहिँ एउटा निकास निकाल्ने भन्ने कोणबाट सोच्नुपर्छ। त्यसमा त अब सङ्घ र प्रदेश सरकारले त गम्भीर हुनुपर्छ।
यहाँको मन्त्रालयको विषयलाई लिएर सवारी साधन 8वटा किन्ने प्रक्रिया धेरै चाहियो भन्नेमा बीचमा चर्चा थियो, त्यो वास्तविकता के हो सर? केही समय पहिला चर्चा थियो नि।
के भन्नुभयो?
हाम्रो आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय अन्तर्गत तपाईँहरूले 8-8वटा सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ, अझ थप्दै हुनुहुन्छ भन्ने चर्चा थियो।
यो कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने जस्तै छ।
हजुर हजुर
यो पत्रकार मित्रहरूलाई म सम्मान गर्छु, तर उहाँहरूले सत्य तथ्य चाहिँ लेखिदिँदा हुन्छ।
हजुर।
अस्ति म एयरपोर्ट जाँदा प्राइभेट गाडी चढेर गएँ, मेरो गाडी बिग्रिया छ।
ए हजुर
यो टाटा स्ट्रोमहरू पुरानो गाडी 3.5 वर्ष भइसक्यो, त्यतिकै यो टाटा चाहिँ सक्सेस गाडी छैन होइन।
हजुर।
अब त्यसमै चाहिँ महेन्द्राको लिएको भए अरू अरू कम्पनीको लिएको भए एउटा हुन्थ्यो। अब अहिले भएको पुरानो गाडीहरू सब एउटा पनि नचल्ने भयो। अब त्यस कारण मैले प्राइभेट गाडी चढेर गएँ। अब अहिले चाहिँ अब कस्तो रहेछ भने मर्मत सम्भार गरायो, फेरि चाहिँ केही दिन 2-4 दिन 10 दिन 5 दिन चल्छ, फेरि बिग्रिन्छ। बाटोमा कतिपल्ट मैले अर्को गाडी मगाएर गएको छु, त्यो चाहिँ पत्रकार मित्रहरूले लेख्दैन, त्यो पनि म लेख्नलाई उहाँहरूलाई अनुरोध गर्छु।
ए हजुर हजुर
अनि सिधै चाहिँ बिलात कि त पत्रकार मित्रहरूले भन्नु पऱ्यो तपाईँ होइन मन्त्रीहरूले चाहिँ गाडी चढ्नु हुँदैन, पैदल हिँड्नुपर्छ भने हामी तयार छौँ। म त एउटा जनयुद्धबाट आएको, त्यत्रो सङ्घर्ष गरेर आएको, मलाई चाहिँ हिँड्न अप्ठ्यारो छैन।
हजुर हजुर
तर त्यसले समस्यालाई त समाधान गर्दैन। अब प्रदेशभरि कुद्नुपर्ने हुन्छ। मलाई लाग्छ म दैनिक मलाई लाग्छ त्यो कार्यक्रममा अब एकाध दिन चाहिँ मिस हुन्छ होला, नभए सबै जिल्लामा जानुपर्ने।
हजुर।
म चाहिँ माओवादी केन्द्रको एकजना मात्रै मन्त्री छु।
हजुर हजुर।
अब म चाहिँ 8वटै जिल्लामा जानुपर्ने। तपाईँ भन्नुहोस्, वीरगन्ज गएर आउँदा त मलाई लाग्छ करिब करिब मलाई लाग्छ त्यहाँबाट 150-200 किलोमिटर छ होला होइन।
हजुर। हजुर।
150बाट त्यहाँ आउँदा त 300 किलोमिटर भइसक्यो, कति तेल जान्छ होला। त्यस्तै तपाईँको राजविराज गयो भने सप्तरी गयो भने त्यही हिसाबले हुन्छ। अनि कहिले चाहिँ तेल बढी खर्च भयो भन्छ। त्यो बरु पत्रकार मित्रले मसँग बसोस् न, म कहीँ तेल बेचिराखेको छु कि म गाडीको पाट पूर्जा चाहिँ निकालेर बेचिराखेको छु अनि त्यत्तिकै गइरहेको छु। त्यसकारण यो सामान्य कुरामा देश प्रदेश कसरी विकास गर्ने भन्ने कुरोबाट चिन्ता छैन। साथीहरूलाई चाहिँ यो चाहिँ यो गाडी किन्ने छ, गाडी किनिएको पनि छैन, प्रदेश सरकारसँग अर्थ मन्त्रालयसँग पैसा माग गरेको छ, पुरानो गाडी भयो, यो चल्दैन।
ए
मेरो मात्रै समस्या होइन, तपाईँको अरू मन्त्रालयमा पनि यो समस्याहरू छ, किन पुरानो गाडीले काम गरिराखेको छैन।
हजुर।
अनि त्यसलाई अतिरञ्जित गरेर चाहिँ सुविधाको गाडीहरू भन्ने यो त बेठिक कुराहरू, यसरी लेख्नु हुँदैन जस्तो लाग्छ मलाई।
ए होइन, विगतमा मन्त्रीहरूले आफू आएपछि पुरानो मन्त्रीले चढ्ने गरेको गाडी नचढ्ने गरेकाले पनि यस्तो भएको हो कि?
होइन, त्यस्तो त मलाई लाग्दैन। यो प्रदेश सरकारको संरचना त भर्खर यो पहिलो चुनाव भएको नि त, 3.5 वर्ष भएर अब चौथो वर्ष के अरे चौथो वर्षमा 3 वर्ष क्रस गरेर चौथो वर्षमा प्रवेश गरेको छ।
होइन?
अहिले त पहिले नै टाटा स्क्रोम के अरे स्ट्रोम किनिएको थियो, अब त्यो बिग्रिन थालेपछि अब चाहिँ अब यो चाहिँ अब अर्को अर्को किन्ने बेला आयो होइन।
हजुर
त्यही पनि हाम्रो प्रदेश सरकारले मापदण्ड बनाएको छ, त्यो मापदण्डभित्र रहेर त्यो गाडी किन्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यस कारण यसमा चाहिँ अब अन्यथा लिनुपर्ने। अब सङ्घमै अब मन्त्रीहरूले त्यहाँ गाडी चढेको छैन, अब गाडी नचढ्ने धेरै चाहिँ ऊ भयो, विलासिता भयो। त्यस कारण यी कुराहरू चाहिँ मलाई चाहिँ समय सान्दर्भ हुँदैन कि जस्तो लाग्छ।
अनि प्रदेश सरकारले सञ्चार सम्बन्धी ऐन ल्याउँदा सञ्चार क्षेत्रलाई अङ्कुश लगाउने खालको ल्यायो भन्ने, ल्याउने तयारी गर्यो भन्ने कुरा थियो, के कस्तो छ, कस्तो हुन्छ यहाँहरूको प्रदेशमा?
होइन, यो सञ्चार ऐन हामी चाहिँ अब स्वच्छ पत्रकारिताको तर्फ चाहिँ हामी उन्मुख छौँ। अब हाम्रो मेरो चाहिँ बुझाइमा पत्रकारले यो चाहिँ अब मिडियाहरूले होइन जनताको पक्षमा लेख्नुपर्छ, उत्पीडित जनताको पक्षमा लेख्नुपर्छ होइन, जो समुदाय पिछडिएका छन् होइन न्यायको पक्षमा लेख्नुपर्छ। र कतिपय पत्रकार मित्रहरूले चाहिँ अब पित पत्रकारिता पनि गर्दो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब देश प्रदेशलाई चाहिँ र जनतालाई चाहिँ पनि राम्रो गर्दैन। त्यसकारण राम्रो गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने, नराम्रो गर्नेलाई कानुनी दायरामा ल्याउने। त्यो यहाँको मात्रै होइन, तपाईँको संसारभरिको यही चाहिँ माने ऊ छ। अरू अरू पेसामा पनि यही छ, जो राम्रो गर्छ उसलाई प्रोत्साहन गर्ने, जो नराम्रो गर्छ त्यसलाई कानुन दायरामा ल्याउने।
पत्रकारहरू, सञ्चार माध्यमहरू स्वतन्त्र भएनन् भने पक्कै पनि सुव्यवस्था राम्रोसँग कायम गर्न सकिँदैन। त्यसैले अङ्कुश लाउँदैमा ती गलत क्रियाकलापहरू रोकिन सक्लान् र सर?
होइन, त्यो अङ्कुश लगाउने कुरा एकदम बेठिक छ। पत्रकार अब चौथो के अरे मिडिया चाहिँ चौथो अङ्ग हो होइन, त्यस कारण चौथो अङ्गमाथि अब अङ्कुश लगाउनु बेठिक हो।
हजुर।
तर त्यहाँ चाहिँ पुरा स्वेच्छाचारी छोडिदियो भने जसले जे लेख्न पाइने जसले जे भन्न पाइने भएपछि त हामीले एउटा त समुन्नत समाज, विकासोन्मुख समाज त हामी बनाउन सक्दैनौँ। त्यसकारण त्यो त गलत गर्नेलाई त जुनसुकै उसमा त कारवाहीका दर भोलि चाहिँ अब
सूचना विभाग र सूचना विभागमा कानुनी माध्यमबाट पनि त्यसको कारवाहीमा जान सक्ने छ नि त संवैधानिक प्रावधान त।
होइन, त्यो त सूचना विभागले सङ्घले गर्ने कुरा त छँदैछ।
हजुर।
यो त हाम्रो संहिता किन आएको हो भने सङ्घले अब जसरी समानताको हिसाबले सबै ठाउँलाई सबै चाहिँ प्रदेश हेर्नुपर्ने, त्यो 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 नपुगेर चाहिँ प्रदेशमा चाहिँ त्यो अधिकार त्यो
मैले यहाँलाई निवेदन के गरेँ भने नि, जसरी सङ्घमा ऐन कानुन छ त्यस्तै खालका ऐन कानुन मात्र हुनुपर्ने, त्योभन्दा अलिक कडा खालको हुनु पक्कै पनि स्वाभाविक हुँदैन होला भन्न खोजेको सर मैले।
होइन, त्यो त अब यो प्रदेश र सङ्घ त स्वायत्त भइहाल्यो होइन, स्थानीय तह पनि स्वायत्त संस्था हो।
हजुर।
अब सङ्घले जे गर्छ त्यही प्रदेशले गर्नुपर्छ, प्रदेशले गरेको स्थानीय तहले गर्नुपर्छ भन्ने छैन। तर के हो भने त्यहाँको समय सापेक्ष होइन, त्यहाँको चाहिँ वातावरण, त्यहाँको चाहिँ अब विभिन्न चाहिँ राजनीतिक प्रभावहरू, त्यहाँको चाहिँ अब सबै त्यो ठाउँ सुहाउँदो चाहिँ ऐनहरू बनाउनुपर्छ। किनभने हामीले ऐन बनाइसकेपछि त्यो ऐन 2-4 वर्ष चाहिँ जाओस् घटोस् त
भन्नाले हाम्रो प्रदेशमा यस्तो पत्रकारिताको धर्मभन्दा बाहिर रहेर काम गर्ने धेरै पत्रकार हुनुहुन्छ भन्न खोज्नु भएको।
होइन, त्यो भन्न खोजे होइन, हुनसक्छ। अब धेर थोरको कुरा त एउटा रह्यो, तर अहिले हामी के देख्छौँ भने पत्रकार र मिडियाहरू जसरी जनताप्रति उत्तरदायी हुनुपर्ने हो नि, त्योभन्दा कहाँ कहाँ चाहिँ अलिकति बाङ्गे जस्तो केही त्यस्तो पत्रकारमा त्यस्तो चाहिँ मिडियाहरूमा देखिने गरेका सुन्ने गरेका छौँ, तपाईँ हामीले सुनेकै छौँ। सबै फेरि खराब छन् भन्न खोजे होइन मैले। पत्रकारभित्र अब मिडियाहरूभित्र पनि राम्रा मान्छेहरू छन् जसले चाहिँ समाज निर्माणको लागि न्यायको पक्षमा, उत्पीडित समुदायको पक्षमा लेख्छन्, उसको कलम चल्छ, उहाँहरूलाई त सम्मान गर्नुपर्छ।
यहाँ त जनयुद्धबाट आउनुभएको होइन, अनि यहाँले सोचे जस्तो कतिको परिवर्तन ल्याउन सक्नुभयो अहिलेसम्म?
अब यो चाहिँ बजेट आइसकेपछि म चाहिँ यता जिम्मेवारी सम्हालेँ होइन।
हजुर।
अब त्यसकारण विगतमा त्यो बजेटमा आइसकेको रेड बुकमा भएको कार्यक्रमलाई मात्रै हामीले चाहिँ मैले चाहिँ सञ्चालन गर्ने हो होइन।
ए हजुर।
अब त्यसकारण चाहिँ मैले चाहिँ अपेक्षा गरेको अनुसार हुन्छ भन्ने पनि छैन, तर विगतको जो छ कार्यक्रमहरू त्यसलाई कसरी चाहिँ सुचारू रूपमा व्यवस्थित किसिममा र विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै कसरी अगाडि प्रभावकारी रूपमा बढ्ने भन्नेमा चाहिँ मेरो सोच छ, त्यही हिसाबले अगाडि बढाउँदैछौँ। अब त्यसकारण चाहिँ अब आउने बजेटमा अब छुटेको कुराहरूलाई हामीले सम्बोधन गर्छौँ।
प्रदेश 2 मा सञ्चार क्षेत्रको विकासको लागि के योजना बनाउनु भएको छ यहाँले?
अब विगतमा जसरी मन परितन्त्र थियो नि, जस्तै यो चाहिँ अब विज्ञापनको सन्दर्भमा पनि होइन, हामीले चाहिँ अब लोक कल्याणकारी विज्ञापनको कुरा अहिले गरेका छौँ, त्यो सन्तुलित रूपमा लान्छौँ हामीले।
हजुर।
त्यहाँ पनि अब राम्रा गर्नेलाई प्रोत्साहन र नराम्रोलाई कानुन दायरामा त्यही अनुसारलाई चाहिँ त्यो लोक कल्याणकारी विज्ञापनलाई अगाडि बढाउने हामीले के गरेका छौँ भने अहिले चाहिँ अब मिडियाहरूको चाहिँ पुरा लिपिबद्ध के अरे दर्ता गर्ने काम सकिएको छ। अब कतिपय तपाईँ हामी हेर्नुहुन्छ भने अब अनलाइन मिडियाहरू दर्ता छैन, न सङ्घमा दर्ता छ न प्रदेशमा दर्ता छ।
हजुर।
त्यस्ता मिडियाहरूले पनि तपाईँ लेखिरहेको हामी समाचारहरू सुनिरहेका छौँ। अब तपाईँ भन्नुहोस् त, त्यो गैर कानुनले त हामी त कानुन दायरामा ल्याउनुपर्छ।
हजुर। हजुर।
त्यसकारण यी कामहरू अहिले सकिएका छन् होइन। त्यसरी चाहिँ सञ्चारतर्फको अरू चाहिँ चलचित्रको तर्फ चाहिँ पनि काम गर्न सोचिराखेका छौँ। यहाँका चाहिँ स्थानीय भाषामा भएको चाहिँ अब कला संस्कृतिहरूलाई समेटेर अगाडि कसरी बढाउने, त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने कोणबाट सोचिराखेका छौँ।
सञ्चार क्षेत्रलाई विद्युतमा सहुलियत दिने भन्ने यहाँको ऊर्जा मन्त्रीले भन्नुभएको थियो, यहाँहरूको योजनामा ती कुराहरू छन् कि?
एकदम हो। यो अब एनइए चाहिँ नेपाल विद्युत प्राधिकरण अब सङ्घ मातहतमा छन्, उहाँले गर्नुभयो। र हामीले पनि के चाहन्छौँ भने अब धेरै चाहिँ अब एफएम रेडियोहरू बन्द भइरहेको स्थिति छ, कतिपय मिडियाहरू बन्द भइरहेको स्थिति छ। उहाँहरूलाई अब यो लकडाउनले गर्दाखेरि समयमा उहाँहरूले चाहिँ पैसा तिर्न सक्नु भएन भने, महसुल बुझाउन सक्नु भएन भने उहाँहरूलाई किस्ताबन्दी गरेर उहाँहरूलाई कसरी सजिलो पार्न सकिन्छ त्यो विचार गरिनुपर्छ र सङ्घ सरकारले त्यसलाई सम्बोधन गर्न खोज्दैछ। त्यसमा हामी पनि सकारात्मक छौँ। हामी पनि आफ्नो ठाउँबाट हाम्रो साधन स्रोतले कति भ्याउँछ हामी पनि सहयोग गर्छौँ।
प्रदेश सरकार र स्थानीय निकायहरूको बीचमा राम्रो समन्वय छैन भन्ने कुरा आउँछ, किन स्थानीय निकायसँग प्रदेश सरकारले समन्वय राख्न नसकेको होला?
कानुनले त्यसो गरिदिएछ। कानुनले यहीँ फोल्ट छ। यो देश चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेका छ। योभन्दा अघिल्लो सरकार त पुरा उसको गतिविधि नै संहिता विरोधी थियो। यो जसरी अधिकारको बाँडफाँड गरेको छ, दुनियाँको तपाईँ धेरै देशको चाहिँ संहिताको बारेमा अध्ययन गर्नुहुन्छ भने स्थानीय तह चाहिँ पुरा चाहिँ प्रदेश सरकारको चाहिँ अब भन्नुहोस् न एक प्रकारले चाहिँ संयोजनमा हुन्छ, सहकारीमा हुन्छ। यहाँ प्रदेश सरकारलाई बाइपास गरेर सिधै चाहिँ स्थानीय तहलाई सङ्घले चाहिँ हेर्ने गरेका छन्। त्यहीँनिर कन्फ्लिक्ट हो क्या।
ए
त्यसलाई चाहिँ सङ्घ सरकारले कानुन बनाएर जोडेर चाहिँ प्रदेश मार्फत ल्यायो भने एउटा स्थितिमा जान्छ, नभए यो समस्या रहिरहेको छ।
प्रदेश सरकारको योजनाहरू पनि स्थानीय निकायमा हुँदाखेरि स्थानीय निकायलाई जानकारी भएन, समन्वय भएन, आफ्नो ढङ्गबाट भयो भन्ने कुरा आउँछ नि। के प्रदेश सरकारले समन्वय नगरिकन त्यो गर्ने हो कि कस्तो हो? समन्वय गर्नुपर्ने हो कि होइन?
होइन, त्यो समन्वय कानुनले चाहिँ समन्वयको चाहिँ जो दायरा एकदम सानो गरिदिया छ होइन।
हजुर।
अब त्यो दायरा चाहिँ अलिक फराकिलो गर्नुपर्छ कानुनी रूपमा, तर व्यवहारिक रूपमा त फेरि अब प्रदेशको अनि अब स्थानीय तहको त्यति मात्रै सँगसँगै पनि अब समन्वय र सहकार चाहिँ सकारात्मक कोणबाट आउनुपर्छ।
अहिलेको समयमा स्थानीय निकाय र प्रदेशले पनि आफ्नो कानुनहरू बनाउँदैछन्, बनाउने क्रममा छन्।
अनि योसँग यसलाई मिलाउने गरी यहाँहरूले कानुन बनाउँदै हुनुहुन्छ कि?
होइन, यो हामीले बनाएर हुँदैन। जस्तै तपाईँले बताइदिउँ म, शिक्षाको टोटल्ली अधिकार दिएको छ प्रदेशलाई।
हजुर।
अझै पनि तपाईँ जिल्ला जिल्लामा शिक्षा इकाइ हेर्नुहुन्छ, त्यसको काम छैन, त्यो संवैधानिक हिसाबले एकदम गलत छ, राखिराखेको छ।
ए
तपाईँ अर्को यता चाहिँ अब यो नेपाल प्रहरी जो काम गरिरहेको शान्ति सुरक्षाको जिम्मा छ एकदम बेठीक हो। त्यो शान्ति सुरक्षाको जिम्मा प्रदेश प्रहरीको हो। सङ्घको चाहिँ अब प्रहरी ऐन ल्याइसकेपछि त्यो चाहिँ समायोजनमा जाने हो, नेपाल प्रहरी चाहिँ प्रदेश प्रहरीमा कन्भर्ट हुने हो, समायोजन हुने हो। तर त्यो भइरहेको स्थिति छैन। कसले रोक्यो? त्यो सङ्घ सरकारले रोकिराखेको छ। अब त्यसले गर्दाखेरि विगतको सरकारले त सङ्घीयता विरोधी नै हरकतहरू गरे, तर यो सरकार सकारात्मक छ। यो सरकारले चाहिँ सङ्घ र सङ्घले चाहिँ प्रदेशको र स्थानीय तहको अधिकार हनन गर्नु हुँदैन भन्ने कोणबाट उहाँहरू अगाडि बढिराख्नु भएको छ होइन। यो चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अब अझै चाहिँ समृद्ध गरौँ, अझै चाहिँ प्रगाढ गरौँ भन्ने छ भने अब निकट भविष्यमा त्यो हुन्छ।
हामी कहाँ सङ्घीयताको प्रणाली नभएकाले पनि पहिलो पटक भएर यो प्र्याक्टिसमा अभ्यासमा आउँदाखेरि समस्या आइपरेको हो कि?
त्यो पनि एउटा कारण हो। एउटा त मूल चाहिँ अब समस्या चाहिँ अब नीतिको कुरा आउँछ होइन। नीतिगत रूपमा कानुन त जति अधिकार प्रदेशलाई दिनुपर्छ त्यो हुन सकेन एउटा। अर्को योभन्दाको पहिले सरकार पुरा संहिता विरोधी भएकोले भएको अधिकार पनि संविधानले दिएको अधिकार पनि नदिनेमा गयो होइन। र अब व्यवहारिक रूपले पनि जसरी हुनुपर्थ्यो त्यो पनि हुन सकेन। र अर्को तपाईँले लास्टमा तपाईँले जो भन्नुभयो नि, पहिलो अभ्यास भएकोले धेरै कुरा अझै गर्न बाँकी छ। अब धेरै कुरा गर्ने अब दौरानमा चाहिँ ती कुराहरू अब अगाडि बढ्छ, समझदारी अझै चाहिँ प्रगाढ भएर जान्छ।
अघिल्लो सरकारले, यहाँले भन्नुभयो अघिल्लो सरकार संवैधानिक विपरीत गयो, सङ्घीयताका अधिकारहरू पनि दिएन भन्नुभयो। अहिलेको सरकार के छ, सकारात्मक छ? अब भने प्रदेश सरकारले स्वतन्त्र रूपमा काम गर्न पाइरहेको छ?
होइन, संविधानले दिएको अधिकार उहाँले दिनुहुन्छ। जस्तै तपाईँले म बताइदिउँ, प्रहरी समायोजन चाहिँ लास्ट आवरमा आएर ओली सरकारले रोकिदियो, तर अहिलेको सरकारको न्यूनतम साझा कार्यक्रममा प्रहरी समायोजन छ। त्यसकारण के देखिन्छ भने नीतिगत रूपमा यो सरकार संहितालाई अझै चाहिँ बलियो बनाउनका निम्ति अझै समृद्ध बनाउनका अगाडि बढिरहेको स्थिति देखिन्छ।
भनेपछि प्रदेश सरकार पहिलाभन्दा अब पहिले अघिल्लो सरकारभन्दा अहिले स्वतन्त्र छ।
एकदम एकदम।
अनि प्रदेश सरकारले गर्नुपर्ने अहिले गर्न नसकेका यहाँले देख्नुभएका मुख्य मुख्य कामहरू भन्नुपर्दा?
अब प्रदेश सरकारले गर्नुपर्ने काम अब केही कस्तो छ भने हामी यो लास्ट आवरमा अग्रगमनको पक्षधरको चाहिँ एउटा एलायन्स बनिसकेपछि हामी चाहिँ अब नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सरकारमा सहभागी भएको हो। अब केही दिनपछि चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि सरकारमा जाँदैछन् होइन। र विगतमा जसरी काम सरकारले जो गर्यो त्यसका आलोचना हामी प्रतिपक्षमा हुँदाखेरि हामीले गरेका थियौँ। तर अब चाहिँ अब एकीकृत समाजवादी पनि आइसकेपछि हामी चाहिँ एउटा न्यूनतम चाहिँ अब समझदारी गर्ने र त्यो समझदारीको आधारमा चाहिँ हामी अगाडि बढ्ने भनिसकेपछि अब यो सरकार चाहिँ राम्ररी चाहिँ एउटा दिशामा अगाडि बढ्छ। तर यो सरकारको चाहिँ केही चाहिँ अब सकारात्मक कामहरू जस्तै बेटी पढाओ बेटी बचाओ होइन लगायतका जो चाहिँ अब विभिन्न चाहिँ सौन्दर्यीकरण होइन, सहरी इलाकामा पोखरीहरूलाई सौन्दर्यीकरण गर्ने, त्यसले पर्यटकलाई तान्ने।
सौन्दर्यीकरणमा व्यापक भ्रष्टाचार भएको भन्ने चर्चा आइरहेको छ।
र अर्को त अब भ्रष्टाचार जसले गरेको छ त्यो त कानुन दायरामा आइहाल्छ नि। गलत गर्नेलाई त जहाँ भए पनि त्यसलाई त कानुन दायरामा ल्याउनु पर्छ, खालि भनेर हुँदैन। त्यो चाहिँ अब कारवाहीका प्रक्रिया, त्यसका अनुसन्धानका प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया पुरा भएपछि त हुने कुरा नै भइहाल्यो। जसले
प्रदेशको जन लोकपाल आयोगले खोजी अनुसन्धान गर्छ,
एकदम गर्छ, लोकपालले पनि गर्छ, अख्तियार दुरुपयोग अनुसन्धानले पनि गर्छ होइन, र जनताले पनि गर्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ सर। यहाँ हामीले सोध्न छुटाएका यहाँले भन्नुपर्ने केही कुरा छन् भने राख्न सक्नुहुन्छ सर?
अब अन्तमा चाहिँ मैले के भन्छु भने अब प्रदेश सरकारले जनतालाई जति चाहिँ जनतालाई अब विकास निर्माणदेखि अब शान्ति सुरक्षादेखि सबै जो दिनुपर्ने हो, अब तपाईँ हामीले भने जस्तो यो पहिलो पटकको अभ्यास साधन स्रोतको असीमितताको कारणले पनि त्यो गर्न नसकेको पनि धेरै कुराहरू होला, छुटेका कुराहरू, तर आउने दिनमा ती सबै जनताका समस्याहरूलाई सम्बोधन गरेर हामी अगाडि बढ्ने प्रयत्न गर्छौँ। अन्तमा यो हाम्रो चाहिँ अब दियाबती, दीपावली, सुक्राती, महापर्व छठ लगायतका सम्पूर्ण पर्वहरूको सन्दर्भमा प्रदेशवासीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु सर।
धन्यवाद तपाईँको सम्पूर्ण रेडियो परिवारलाई।
र छुट्यौँ सर है। हस्त, नमस्ते।
ल नमस्ते।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफ कार्यक्रममा हामीले कुराकानी गरेका थियौँ आन्तरिक मामिला तथा सञ्चार मन्त्री प्रदेश 2 का हुनुहुन्छ माननीय भरत प्रसाद शाहसँग र प्रदेश 2 सरकारले गरेका र गर्नुपर्ने विषयमा कुराकानी हामीले गरेका थियौँ। हामी सवाल जवाफ कार्यक्रममा जनताका साझा सवालहरूलाई सकभर उठान गर्ने प्रयास गर्छौँ र यसको नेतृत्वबाट जवाफ लिने प्रयास गर्छौँ। र आजको निर्धारित समय सकिसकेको हुनाले प्रविधिका कृष्णलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।